अहिले ऐतिहासिक सहरको रूपमा चिनिएको काठमाडौं, त्यसमा पनि काठमाडौंको ५ नम्बर वडा हाडीगाउँ भनेको हनुमान ढोका पनि अझ भन्दा पुरानो मानव बस्ती भएको सहर भएकोले यो ठाउँमा धेरै ऐतिहासिक मठ मन्दिरहरू, ऐतिहासिक धरोहरका पाटी पौवाहरू पनि छन्। यही क्रममा काठमाडौं महानगर ५ वडाको रहेको यो मैतीदेवी देवछी हुन त हामीले मैतीदेवी भन्नाले ३० नम्बर वडाको मैतीदेवी मन्दिर देख्छौँ र त्यसको देवछी भनेको उसको चाहिँ नि घर, देव बस्ने घर, देवछी भनेको देवको घर चाहिँ भवन चाहिँ यहाँ छ।
देउता बस्ने घर। उम्,
त्यो भवनलाई पुनर्निर्माण गर्नको लागि हामी यहाँ उपस्थित मान्य प्रदेशका मान्य नारायण अध्यक्षज्यू रमेश डंगोल हुनुहुन्छ। हामी सबै मिलेर यसलाई चाहिँ पुनर्निर्माणको गर्नुपर्छ भनेर स्थानीय गुठियारहरूको जुन आवाज छ त्यो आवाजलाई सम्बोधन गर्नको हामी यहाँ उपस्थित भइरहेका छौँ। र अहिले जुन सानो बजेट थियो पहिला भनिरहेको भट्किसकेपछि पुनर्निर्माण गरेको थियो भने अहिले हामीले ऐतिहासिक स्वरूप दिने गरिकन पुनर्निर्माणको कामलाई अगाडि अन्त बढाए जस्तै यहाँ पनि हामी त्यही अनुरूपको ऐतिहासिक र हेर्न लायकको र लामो समय टिक्ने गरिकन हामी पुनर्निर्माण गर्न गइरहेका छौँ।
उम्, उम्,
र यो पुनर्निर्माणलाई पनि विशेष रूपमा काठमाडौं महानगरपालिका सकेसम्म उपभोक्ता मोडेलमा जसको लागि बनाइदिने उसैले स्वामित्व लिने गरिकन बनाइदियो भने अझ त्यसमा स्थायित्व पनि हुन्छ, अपनत्व पनि हुन्छ।
उम्,
त्यसकारण हामी उहाँहरूसँग सल्लाह गरेर आएका छौँ। ठेकेदारले गर्यो भने त्यो पेसा मात्र भयो, उसले आफ्नो काम सघाएर जान्छ।
उम्,
जसको लागि हो उसैले बनाएपछि अपनत्व पनि हुने र स्वामित्व पनि हुने, ताकि आत्मीयता पनि जोड्ने उसलाई त्यो उपभोक्तासँग हामी यहाँ छलफल गरिरहेका छौँ। दाइहरू यहाँ सबै हुनुहुन्छ, उहाँहरूको सरसल्लाह अनुसार चाँडै नै हामी यही महिनाभित्र पुनर्निर्माणको काम सुरु गर्ने गरी हामी छलफलमा छौँ।
उम्।
छिट्टै काम अगाडि बढ्छ।
जस्तो यहाँले भन्नुभयो सबै संरचनाहरू बनाउने काम जारी छ त्यो अनुसार भनेर, अहिले आधुनिक किसिमबाट बनाएको संरचना पाइन्छ कतिपय ठाउँमा, विभिन्न ठाउँमा होइन। यी पनि अब पुरातात्विक किसिमबाट यसका भवनका संरचनाहरू हुन्छन् कि कस्तो छ? अघि मैले डिजाइन त हेरेँ होइन, थोरै हेर्नु आधुनिक किसिमको थियो यो।
डिजाइन छ।
पहिला हाम्रो प्राचीन संस्कृति प्राचीन किसिमबाट चाहिँ बनाउन सकिँदैन यसलाई
होइन, अहिले बन्ने भनेको प्राचीनै हो, मौलिक स्वरूपमै हामी बनाउँछौँ।
संरचना मौलिक किसिमबाट।
अहिले पनि मैले भने यो बनाइरहँदाखेरि पनि त्यो बेला बजेट थिएन, सरकारको सहयोग थिएन। हामी आइसकेपछि यस्ता सम्पदा पुनर्निर्माणको लागि पर्याप्त बजेट विनियोजन गरेका छौँ। अहिले हामी आइसकेपछि जति पनि सम्पदा पुनर्निर्माण गरेका छौँ मौलिक स्वरूपमा ऐतिहासिकता दिने गरी झल्कने गरी पनि काम गरिरहेका छौँ। त्यसकारण अहिले जुन स्वरूप छ पछि बनिसकेपछि यसको स्वरूप पुरानो मौलिक रूपमा 500-600 वर्ष पुरानो जस्तो देखिने गरिकन तर त्यही मौलिक स्वरूपमा हामी बनाउँछौँ।
उपभोक्ता समिति गठन गरेर बनाएपछि कहिलेसम्म सकिएला त यो काम?
नजर
उपभोक्ता समिति बनिसकेपछि त्यसमा कार्यदेश दिनु पऱ्यो पहिला। आजको डेटबाट होइन, कार्यदेश दिइसकेपछि सम्झौता भइसकेपछि त्यसोमा उहाँहरूसँग सल्लाह हुन बढीमा 9 महिना भनेको छ।
नजर नजर
राम्रोसित टिमवर्क गरे, काम गर्ने साथीको टिम मिल्यो भने कुनै विवाद भयो भने 9 महिनामा काम गर्न सकिन्छ।
कम्तीमा यो आर्थिक वर्षभित्र सकिन्छ।
कहिलेसम्ममा बनाएर सकिने भन्ने कुरा गर्नुभयो।
जस्तो प्रमुखज्यू, यो क्षेत्रमा यो त अहिलेको यो एउटा मन्दिरको पुनर्निर्माणको कुरा भयो। यहाँ चाहिँ लिच्छवीकालीन अवस्थादेखि कैलाशकुट दरबारदेखि अन्य बहु लिच्छवीकालीन संरचना र त्यो बेलाका अन्य भवनहरू, त्यो बेलाको इतिहासहरू रहेको छ भन्छ। केही विशेष योजना छ हाडीगाउँ क्षेत्रको लागि?
खोज उत्खनन गर्ने पनि भनिएको थियो चुनावमा पनि कुरा आएको थियो।
घोषणापत्रमा पनि उल्लेख भएको थियो। यो क्षेत्रमा एउटा सम्भवतः लाग्छ जापान कि कहाँबाट एउटा प्रविधि ल्याएर अध्ययन पनि भएको थियो एकचोटि युकेबाट।
हामीले गरिरहेका छौँ। यो के भएर
यसको केही विशेष छ हाडीगाउँ क्षेत्रलाई प्रवर्धन गर्ने योजना समग्र क्षेत्रलाई?
होइन, अहिले पनि मैले भने मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार यो उपत्यकाको पुरानो बस्ती साखोबाट आएर हाडीगाउँ, हाडीगाउँबाट आएर हनुमान ढोका, यसरी बस्ती बसाइ चाहिँ नि अहिले हनुमान ढोका हेर्दाखेरि सम्पदा क्षेत्र जस्तो देखियो। त्योभन्दा पुरानो सहर हाडीगाउँ, योभन्दा पुरानो चाहिँ साखो, यसरी चाहिँ ऐतिहासिकता झल्किन्छ। त्यसकारण यो हाडीगाउँलाई अहिले हेर्दाखेरि नयाँ घरहरू देखिन्छन्, तर यसको मौलिकता ऐतिहासिकता बिर्सन हुँदैन। अहिले कैलाशकुट भवन यहीँ छ भन्दैछिनको छ, त्यो हामी उत्खननमा लगाइरहेका छौँ। त्यसको विभिन्न विज्ञहरूलाई हामी सम्पर्कमा छौँ। र काठमाडौं महानगरपालिका हाडीगाउँको सभ्यतालाई अझ दीर्घकालसम्म जीवित राख्नको लागि यसपालि हामीले 1 करोडको बजेट पनि विनियोजन गरेका छौँ। त्यो 1 करोडको बजेट विनियोजन भने कसलाई अनुदान दिने होइन कि यस सभ्यतालाई चिरकालसम्म स्थायी रूपमा अगाडि बढाउनु। हिजो हरेक गुठीको आफ्नै सम्पत्तिहरू छन्, जग्गा जमिनहरू छन्, तर बिस्तारै बिस्तारै कुनै हराए, कुनै चाहिँ नि मासिए, तर अहिले चाहिँ सरकारले नहेर्ने हो भने त्यो गुठीहरू चलाउन गाह्रो छ। त्यसकारण सबै गुठी घरहरू हामीले बनाइरहेका छौँ। यहाँ हाडीगाउँलाई विशेष प्राथमिकता राखेका छौँ। त्यसमा त्यस सँगसँगै हाम्रो पुरानो बस्ती भनेको काठमाडौँको हनुमान ढोका वरिपरिको बस्तीलाई विशेष प्राथमिकता राखेर हामी काम गरिरहेका छौँ।